फ्लाई दुबई गाइज है। ल हाम्रो चाहिँ यहाँबाट यात्रा भनेको दुबईसम्मको, दुबईबाट चाहिँ अर्को प्लेनमा हुन्छ। दुबईबाट जाग्रेब चाहिँ फेरि अर्को प्लेन छ। हाम्रो चाहिँ दुबईसम्मको यात्रा हो यो, दुबईबाट ट्रान्जिट छ है त गाइज। योभन्दा अगाडि चाहिँ मैले भिडियो बनाएको थिइनँ होइन, अब यहाँबाट चाहिँ म कन्टिन्यू बनाउने छु है त गाइज। नेपाल वायु सेवा गाइज, हाम्रो चाहिँ पछाडिबाट रहेको छ है, पछाडिबाट छ। नेपाल एयरलाइन्स आँटेको छ, नेपाल एयरलाइन्स खोइ कहाँबाट आँटेको, भिड छ क्या हो। 32।
The restricted traffic flow into Kathmandu due to the mountains, so there's only really one way in and one way out, so there are a few restrictions on that.
ठिकै छ, duty cancel नगर्नु। अब भोलि पर्सि तपाईँ पनि vacation.
That's
وفي حال عدم انتفاخ السترة أو عند الحاجة لزيادة الهواء فيها، يتعين عليكم النفخ في هذا الأنبوب. وتتضمن السترة ضوءا للفت الانتباه. وتذكروا، لا تقوموا بنفخ سترة النجاة قبل خروجكم من.
जाग्रेब जाँदै हो सुतेर खाना प्लेन हुनुको फाइदा। अहिले चाहिँ साथीलाई मस्त निदाइरहेको छ, सब सिटहरू खाली खाली रहेछ आज चाहिँ। अब म पनि पुरा सुतेर जाँदैछु। प्लेनमा एक्लै बस्नु प्लेन चाहिँ पुरै खाली छ, सबै आज सिट चाहिँ खाली खाली नै छ, यस्तो छ।
9:40 यहाँबाट हिँडेको।
सो गाइज, खाना पनि आइसकेको छ है। यो चाहिँ पानी हो, यसमा चाहिँ 10 ml 100 ml पानी हुन्छ भने चम्चा हो। यसमा चाहिँ खाना छ, म खोलेर देखाउने छु के खाना छ है त। सो गाइज, खाना चाहिँ यस्तो रहेछ, चिकन र यो अचार र चिकन र यो फ्राई राइस जस्तो बनाएर ल्याएको रहेछ। खाना त मिठो ल्याएको रहेछ। फाइनली गाइज, अब चाहिँ जाग्रेबमा ल्यान्ड हुन लागेको छ। तर एकदम जाडो भएको कारणले गर्दा कुहिरोले गर्दा केही देखेको छैन मुनि है। धेरै तल छ तर पनि घरहरू पनि देखेको छैन, बाटोहरू पनि देखेको छैन, पुरा कुहिरो एकदम बाक्लो लागेको रहेछ। जाडो चाहिँ अत्याधिक छ, -2 डिग्री रहेछ अहिले पनि। अहिले यहाँको एक दिउँसोको 1 बजिरहेको छ। ल्यान्ड हुने बेला भइसक्यो तर पनि घरहरू बाटोहरू देखेको छैन क्या। ल्यान्ड हुन चाहिँ मात्र 2 मिनट मात्रै बाँकी छ, तर पनि बाटो भने केही देखेको छैन क्या। हेर पुरा कुहिरोले पुरै ढाकेको छ, चिसो पनि अत्याधिक। आमामा यस्तो यस्तो बादल लागेको छ नि, केही देखेको छैन क्या मुनि। अब चाहिँ ल अलिअलि देखिन थाल्यो है, अलिअलि मुनि मुनि पाखा पखेराहरू जङ्गलहरू देखिन थालेछ ल। बाटो देखियो अलिअलि, त्यो पनि अलि हुस्से पातलो भएको ठाउँमा चाहिँ फेरि पुरा हुस्से लागेको छ। जाग्रेबमा चाहिँ -3 डिग्री रहेछ है, अघि उता हुँदा रहेछ, अलिक पर हुँदा 2 डिग्री थियो, -3 डिग्री रहेछ जाग्रेबमा चाहिँ। ल अब चाहिँ अलिअलि अलिअलि देखिन थाल्यो क्रोएसियाका घरहरू। यो चाहिँ यति धेरै चिसो छ, यति धेरै जाडो छ नि, हुस्से एकदम बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ देखिरहेको थिएन। ल्यान्ड हुन आँटिसकेको छ अहिले चाहिँ। ल्यान्ड हुन अब एकै मिनट मात्र बाँकी छ, एकै मिनट मात्र बाँकी छ अब। एकदम मुनि छ अब चाहिँ ल्यान्ड हुन लागेको यो।
त्यहाँको घरहरू। अब ल्यान्ड भयो। ल धेरै तल झरिसक्यो, अब त्यसलाई हुन लागिसकेको यो। भयो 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 भयो, हुन लाग्यो। टेको टेको कस्तो पखेटा उडिँदो रहेछ यार यो। जाग्रेब फाइनली जाग्रेब आइपुग्यो। अब भोलिबाट धोप्टी पाराले काम गरिन्छ।
بكم في زاغرب. تشير الساعة الآن 1:10 بعد الظهر، وتبلغ درجة الحرارة في الخارج 6 درجات. لسلامتكم يجب عليكم البقاء جالسين في مقاعدكم وإبقاء أحزمتكم مربوطة إلى حين توقف الطائرة بشكل نهائي وإطفاء إشارات أحزمة المقاعد. كما يرجى منكم الانتباه عند فتح الخزانة وذلك لاحتمال تحرك أمتعة اليد خلال الرحلة مما يؤدي إلى سقوط أو تسبب في حدوث إصابات.
ऊ त्यो देखिएको टर्मिनल चाहिँ जाग्रेब एयरपोर्ट हो। गाइज हामी चाहिँ इमिग्रेसनको चेकिङबाट बाहिर निक्लिसकेको छौँ। त्यहाँ भिडियो गर्न मिल्दैन थियो, सो त्यही भएर मैले त्यहाँ भिडियो गरिनँ। अहिले चाहिँ यहाँनिर लगेज घुमिरहेको छ, यहाँ लगेज लिन आएको छु।